चाहिँ मेरो बहिनी छोरा अभिनम छोराको बर्थडे। अब यहाँ हामीले केक काट्न गइरहेको छौँ।
सानो नाना पनि यस्तै गरेको।
किन सानो सिना है यसको? Happy birthday to you, happy birthday to you, happy birthday dear Abhinam, happy birthday to you, may God bless you, may God बत्ती नबालिकन, my lord. तिनजना मात्रै यता यहाँ। पहिला। बस त बस।
भयो, यस्तो गिफ्ट दिएन।
एकछिन न, मैले खुवाइदिन्छु नि त पहिला। त्यो खुवाइदिनु पऱ्यो नि बर्थडे बोयलाई।
मैले त यसलाई खुवाइदिएँ नि फर्स्टमा। मैले त मेरो गिफ्ट चप्पल साट्नै पर्ने रहेछ।
ल, बर्थडे बोय खाइदिनु, खाइदिनु ल। ल, ज्ञानी हुनु। खै, गिफ्ट ल्याइदिउँ।
भयो, भयो, नचला न, नचला, एकछिन बिग्रिन्छ।
धेरै पढ्नु, यतापट्टि। आमै, एकछिन बिग्रिँदैन ल। त्यो बर्थडे बोय लु, गिफ्ट लिनुहोस्।
त्यो खेल्नु।
बर्थडे बोय लु। ल, भाग्यमानी हुनु।
त्यो मोमो सेलाहरू हेर्छ? मोमो? अब के भन्यो ठुलो मम्मी?
के अरे?
अघि।
ए, ऊ भिडियो खै।
छैन त मोमो? चाउमिन के छैन? यो तताउनु कि नतताउनु?
हँ?
तताउनु?
हाम्रो चाहिँ छोराको बर्थडे सानो गरेको।
सानो यत्रो बेलामा। कोही नबोलाएको दिदीसँग गएर तल गर्ने प्लान थियो कि खासमा चाहिँ।
औ। ल, बर्थडे बोयलाई लु, यो बस, बस, बस्दिन्छु। ल, चाउमिन खाँदै गर बर्थडे बोय है। यो पनि तिम्रो स्कुलमा बाँड्छ आज, होइन? मोमो पनि हाल्नुपर्छ नि बर्थडे बोय। चम्चीले चम्ची। अनि अथवा हाल्यो? नखाने। चमच।
ल, मोमो ल, एउटा खाने मोमो?
टेस्ट लाग्यो केक नि, मिठो रहेछ हौ यो।
मोमो खाने एउटा? मोमो खाने? हँ?
खाऊ।
खाँदैन लु।
टेस्टी।
अचार खानु न, अचार।
कति टेस्टी हौ केक चाहिँ।
यसै गर्दा जहिले हतार पर्छ अनि के दिदी जहिले हेर्थ्यो होला, वा केही छैन।
अब हामी चाहिँ खासमा चाहिँ सिलगढी गएर दिदीसँग मजाले मनाउनु भन्दै थियौँ होइन, तर त्यस्तै भएर जान पाएन आज। अनि सानो बर्थडे गरिदिनु र यहाँ छुट्टी भएन।
यसो स्कुल छुट्टी भएन?
अनि बहिनी, बहिनीको छोरा अनि म तिनजना मात्रै मनाएको साथीहरू। यसको 10औँ बर्थडे यसपालि। बिहान बर्थडे होइन।
चाउमिन आज मिठो बनाएर आएको दोकान।
मोमो खाँदैन तिमी? कस्तो टेस्टी। यो कति बजी खाएको?
के भने?
छोराको बर्थडे भएको।
त्यो इन्टरनेट हौ, राख्नै
कोर्टमा हो?
इन्टरनेट?
मिठो रहेछ हौ। मिठो रहेछ हौ। खा, खा। खा न, खा, खा।
भरे पढाउनु पर्ने मेरो।
पहिला यस्तै पठाएको पाइप पनि कस्तो टेस्टी थियो त।
तँलाई मैले त सबै मिठो लाग्दो रहेछ।
पाइप अस्ति त कसलाई दिउँ हामीले देखेर आएको आइपुग्यो भने।
अम्बेला खान्छ। आलु पराठा पनि बनाउनुहुन्छ।
अहिले फेरि परोठा खानु अरे।
चेकिङ छोडो, क्योंकि स्कैन
खानु ममा, यो बेसी हुन्छ क्या मलाई।
खाना एउटा खान्छु, एउटा। कस्तो खानु मन लाग्यो।
यो कस्तो खालको केक हो त भन्दैन, यस्तो मिठो हुँदैन त घरतिरको केक क्या।
मलाई त यो बेसी क्रिम होइन, यस्तै मनपर्छ, स्पोन्जै बेसी यही ठिक छ। त्यो क्रिम बेसी भएको भन्दा त।
कति टेस्टी क्या। कस्तो खालको।
ऑर्डर किया और पसंद नहीं आया तो?
यो।
त्यो के हो?
कुन? त्यो चिसो भएर इन्टरनेट। है, तातो खाएको भए काटिनुपर्छ।
पत्ता काट्नु पर्थ्यो नि।
अघि हालेर मात्रै काट्नुपर्छ। खानु हुँदैन। नानी खानु, के खानु? नानी खाऊ। यो नानालाई काट्नुपर्छ भोलि।
किन भोलि त हामी खाने होइन? भोलि त हामी खाने होइन?
राखिदिउँ न यो पनि हो। यो त फ्रेस केक छ।
मेरो फर्स्ट लेटर खान्छु म।
मन थालिहाल्यो। यो बेसी मेरो केक चाहिँ खानु मात्रै त्यस्तो हुन्छ।
इन्टरनेट अरे, इन्टरनेट ठिक छ तर।
के हेर्दै मना?
के छ यो? केही देखेको छैन।
हामी त कस्तै टिस्यु एउटा राख्दैन नि, टेबल त ल्याइदिन्छ होला। ला, मलाई त अब म कुद्छु। नानी, भयो, केक बेसी नखाऊ।
फिर तो हम जल्दी पहुंच जाएंगे। चाय पहुंच गई है।
टेस्टी।
भयो नानी, बेसी नखाऊ ल।
भोलि खाऊ बरु।
यस्तो गुलियो बेसी नखाऊ न। तर खा केक।
कति मिठो क्या तर।
के?
पुरा टेस्टी लाग्यो।
के टेस्टी लाग्यो?
सबै टेस्टी हो तर।
भयो।
त बोलेको जाने।
अँ। मलाई त केक त त्यस्तो साह्रो मन पर्दैन।
कस्तो टेस्टी लाग्यो मलाई। म त मन पर्दैन मलाई उताको पनि। उता गुलियो मात्रै हुन्छ जस्तो।
भने ओनर त दुबईको अरे।
ए हो?
अनि त्यो मेन यसको उयो छ अरे कलकत्तामा। कलकत्ता, मुम्बई, दिल्लीमा।
हो त।
त्यहाँबाट जलपाइगुडीमा छ।
चाउमिन खाऊ। पास्ता चाउमिन।
बेसी उयो होला छ।
अचार बाँच्यो।
अचार खानु अहिले परोठा।
परोठा।
हामी खान सक्छौँ पुरा।
अब हामी मोमो चाउमिन अनि त्यो के अरे हटडग इन्टरनेट खायौँ कि, अनि त्यसबाट फेरि परोठा।
केक पनि
परोठा खाने। केक पनि खायौँ, केक त खायो भइहाल्छ होइन।
त्यो वाइट चक्लेट नानी।
अब भोलि फेरि सिलगढी गएर सानो सानो पार्टी हुन्छ अब बर्थडेको तर्फबाट।
के के खान्छ?
बर्थडे
बर्थडेको बोयको पैसा भएको।
बर्थडे बोय कहाँबाट पार्टी हुन्छ?
कुरो किन्न है।
बिहान लाग्यो होइन, सेटै छ नि यसको।
त्यो त।
आजको हाम्रो बर्थडे चाहिँ तिनजना मात्रै भएर मनायौँ होइन। खासमा चाहिँ सिलगढी गएर छोरी छ नि त, छोरीकोमा गएर चाहिँ छोरी, छोरा अनि बहिनीमा मनाउने भन्दै थियौँ।
ए, नानाहरू?
उसको स्कुल छुट्टी भएन, त्यही भएर चाहिँ जान पाएन। अब भोलि जाने यहाँबाट सिलगढी बहिनीकोमा, छोरीकोमा चाहिँ होइन। अब भोलि अब
ए भाइ, यो खासमा चाहिँ आज नानाले बोलाएको नि त, ठुलो मम्मी पुऱ्याउँदै जानु पऱ्यो सिलगढी भनेको कि।
कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला।
भन्दै थियो, भाइलाई
हस् त, बाई बाई।
सानो केक ल्याएर काटिदिएको ल।